मेरो छोराछोरीको भविष्यको लागि, उसको सपनाको लागि मैले ग्यारेन्टी दिन सक्दिनँ, म रोक्छु कि। हाम्रो आम नेपाली के भन्छ हरूको अभिभावकको सबैभन्दा राम्रो नराम्रो पक्ष नै त्यो होला। मसँग केहीको क्षमता हुँदैन, मेरो छोराछोरीले अथवा आगामी आउने पुस्ताले जहिले पनि एक स्टेप दुई स्टेप माथि सोचिरहेको हुन्छ, त्यो चिजमा पुर्याउने मसँग क्षमता हुँदैन। अनि उनीहरूलाई मैले धम्काएर हुन्छ कि दबाएर हो कि रोक्ने मात्रै कोसिस गरिँदो रहेछ। यो चाहिँ मलाई महसुस भएको कुरा हो।
दर्शकवृन्द, यतिखेर हामी चलचित्र एन्जिलाको प्रिमियर सोमा छौँ। ललितपुरको लबी मलमा रहेको क्युएफएक्स सिनेमा हलमा यतिखेर चलचित्र एन्जिलाको भव्य प्रिमियर सो भएको छ।
यो चलचित्रलाई मिलन चाम्स निर्देशन गर्नुभएको छ। यो बायोपिक चलचित्र हो। चलचित्र एन्जिलामा एन्जिलाको बुबाको भूमिकामा दयाहाङ राई हुनुहुन्छ। दर्शकवृन्द, म एउटा कुरो जानकारी गराउन चाहन्छु। चलचित्र एन्जिलाको लागि दयाहाङ राईले यो चलचित्रको स्क्रिप्ट नै नपढिकन काम गर्नुभएको थियो। यो चलचित्रमा प्रस्ताव आउनु बित्तिकै उहाँले हुन्छ भन्नुभएको थियो। आखिर यो चलचित्रको स्क्रिप्ट नपढिकन उहाँ कसरी काम गर्न सहमत हुनुभयो, यो विषयमा के भन्न चाहनुहुन्छ त दयाजी?
होइन, अब यस्तो छ, खेल क्षेत्र मलाई पनि म नजिकबाट निहाल्छु भने आर्ट र स्पोर्ट्सलाई नजिकबाट निहालिरहँदाखेरि एउटा सफलताको कथा भन्दै थियो यो, होइन? एन्जिलाको कथा भनेको त्यही सफलताको कथा हो। मतलब एन्जिला आफैमा एक सफल व्यक्ति हो, किनभने उसले चाहिँ सङ्घर्ष बनेर गरेर यहाँसम्म आइपुगेको छ, होइन? हामीले बुझ्नुपर्ने इलामको एउटा गाउँबाट यहाँसम्म आइपुग्नु उसले सानो सङ्घर्ष त गरेको छैन होला जस्तो लाग्थ्यो मलाई। त्यही भएर चाहिँ नि एउटा जे होस् सम्पूर्ण नेपालीहरूलाई, होइन, एउटा इन्सपायर गर्नको लागि कुनै स्टोरी बन्दैछ भन्ने मलाई लागेको थियो। त्यही अनुसार मैले चाहिँ हुन्छ ल म खेल्छु भनेर मैले निर्णय गरेको थिएँ। दाइले भनेको थियो हुन्छ म काम गर्छु भनेको थिएँ। आज बनेर मैले हेरेँ, यसले मलाई मैले जति सोचेको थिएँ जस्तो सोचेको थिएँ त्यस्तै पाएँ। मतलब कि कोही पनि व्यक्तिलाई, होइन, तिमीले आफ्नो सपना अथवा आफ्नो हिँडेको बाटो चाहिँ नि जतिसुकै कठिन होस् नछोड्नु। एन्जेलाले बार बार भन्छ म जहाँ लडेँ त्यहीँदेखि उठ्नुपर्छ, अन्त गएर हिँड्ने काम होइन, म पहिलो स्टेप त्यहीँ सिकेँ भनेर उसले भने जस्तै हो। अनि मलाई मजा लागेको चाहिँ के भने एउटा सफलताको कथा भनिन्छ र सबै आम मानिसहरूलाई हामी केही गर्न सकेनौँ है भन्ने मान्छेहरूलाई यसले चाहिँ नि बल तागत दिन्छ होला जस्तो लागेको थियो। त्यही अनुसार मैले काम गरेको थिएँ। आज फिल्म हेर्दा मलाई त्यही लाग्यो।
यो सिनेमा हेरिरहँदाखेरि हाम्रो छेउमा बसेका केही दर्शकहरूले चाहिँ तपाईँको अभिनय देखेर तपाईँलाई चाहिँ ठ्याक्कै एन्जिलाको बुवाको जस्तै अभिनय गर्नुभएको छ, बुवा जस्तै लाग्यो भनेर भनेका थिए। के तपाईँले यो चलचित्रमा अभिनय गर्दाखेरि चाहिँ एन्जिलाको बुवालाई भेट्ने अवसर पाउनुभएको थियो र उहाँको जस्तै अभिनय चाहिँ तपाईँले कसरी गर्नुभयो?
ट्रु स्टोरीमा चाहिँ कोही कोही बेला केही केही मैले चाहिँ यसमा चाहिँ अलिकति लिबर्टी पनि लिएको थिएँ। उहाँ जति रोमान्टिक हुनुहुन्छ, दुईजना कपाल यति रोमान्टिक हुनुहुन्छ, त्यो रोमान्टिक त हुनु सक्दैन जस्तो लाग्यो। अनि उहाँको हुबहु भन्दा पनि मलाई के फिल हुन्छ, मलाई एउटा अभिभावक मलाई के महसुस हुन्छ, मैले चाहिँ नि मैले पनि महसुस गरेको छु कि हाम्रो अभिभावकहरूले हामीलाई चाहिँ किन चाहिँ आफूभन्दा टाढा जानु अथवा आफूले गर्ने भन्दा अलिक अरू कामहरू गर्नुको लागि चाहिँ किन रोक्छन् भन्दाखेरि चाहिँ मसँग क्षमता पनि हुँदैन, मैले मेरो बच्चा बच्चीलाई र हुर्काउनुको लागि मसँग धेरै कुराहरूको क्षमता हुँदैन, पहुँच हुँदैन, त्यस कारणले दुःख पाउला भनेर रोकिन्छ नि, त्यो रोकिन्छ होला जस्तो लागेर त्यो हिसाबले चाहिँ मैले आफूले कनेक्ट गरेर मैले त्यो क्यारेक्टर चाहिँ नि उहाँसँग गरेको थिएँ। उहाँसँग भेटेँ, कुरा त गरेँ, तर उहाँ जस्तो हुनुहुन्छ ट्राई मात्रै हो, त्यो चिज त उहाँले बाँचेको जीवन म एउटा एक्टरले बाँच्नु त सकिँदैन, मैले कल्पना नै गरे हो। तर उहाँसँग नजिक बसेर उहाँहरूको अलिअलि कुरा सुनेर काम गरे हो।
मलाई खुसी लाग्यो, मेरो छेउमा भएका दर्शकहरूले चाहिँ तपाईँलाई उस्तै लाग्यो भनेर भनिरहनु भएको
ए हजुर, त्यो चाहिँ खुसीको कुरा हो।
तपाईँले उहाँसँग अभिनय गरिरहँदाखेरि उहाँ खेलाडी हो भने कतिको महसुस भइरहेको थियो?
मैले नरारी भन्दाखेरि अनसेट चाहिँ उसलाई म प्लेयर भनेर बिर्सिन्थेँ, त्यो थियो। किनभने उसले जति प्लेयर बन्नु छ उसले एक्टर बन्नुको लागि पनि साँच्चीकै भने निकै लामो उसले सङ्घर्ष गरेको छ सृजनासँग होइन, एकदमै सङ्गत गरेर कुरा गरेर के के कसरी उसले अब अरू साथीहरू पनि पाएको थियो, वेदना पाएको थियो उसले, नजिकको साथी वेदनासँग एकदमै नजिक रहेर म त्यो अनसेट पुग्दा त ऊ खेलाडी भनेर मैले बिर्सिसकेको थिएँ, एक्टरै हो भनेर सम्झिन्थेँ, त्यो चिज लागेको थियो मलाई।
हो।
तपाईँ पनि दुई सन्तानको बुबा हुनुहुन्छ। यो चलचित्र हेरिरहँदा तपाईँले आफ्ना सन्तानलाई कतिको मिस गरिरहनु भएको थियो र आफ्नो सन्तानप्रति अभिभावकहरूको आफ्नो सन्तानप्रति बुवा आमाको दायित्व कस्तो हुँदो रहेछ भन्ने महसुस भइरहेको छ?
सताउँछ। मैले अघि नै भने मेरो छोराछोरीको भविष्यको लागि, उसको सपनाको लागि मैले ग्यारेन्टी दिन सक्दिनँ, म रोक्छु कि। हाम्रो आम नेपाली के भन्छ हरूको अभिभावकको सबैभन्दा राम्रो नराम्रो पक्ष नै त्यो होला। मसँग केहीको क्षमता हुँदैन, मेरो छोराछोरीले अथवा आगामी आउने पुस्ताले जहिले पनि एक स्टेप दुई स्टेप माथि सोचिरहेको हुन्छ, त्यो चिजमा पुर्याउने मसँग क्षमता हुँदैन। अनि उनीहरूलाई मैले धम्काएर हुन्छ कि दबाएर हो कि रोक्ने मात्रै कोसिस गरिँदो रहेछ। यो चाहिँ मलाई महसुस भएको कुरा हो।
यो चलचित्रका निर्माता प्रेम कुमार श्रेष्ठ पनि हुनुहुन्छ। प्रेम कुमार श्रेष्ठ भनेको एन्जिलाको धर्म बुबा हुनुहुन्छ। एन्जिलालाई काठमाडौँमा फुटबल खेलाडी बनाउन उहाँले ठुलो योगदान दिनुभएको छ। चलचित्र एन्जिलामा प्रेम सरले एन्जिलाको धर्म बुबाको भूमिका पनि निर्वाह गर्नुभएको छ। प्रेम सर, तपाईँले यो चलचित्र बनाउनुको कारण के हो?
मैले चाहिँ फर्स्ट अफ अल यो मुभी बनाउनुको प्रेरणा चाहिँ कस्तो हुन्छ भने धेरै मुभीहरू हेरिन्थ्यो अनि काल्पनिक कथाहरूभन्दा रियल कथा नै यति मार्मिक छ, यति राम्रो छ भने हामीले किन मुभी नबनाउने। अनि पहिला पहिला बायोपिक मुभी नै हेर्ने गर्थेँ अनि मलाई पहिला लाग्थ्यो क्या, जस्तो उहाँको हिट मुभीहरू नै हेरेँ पहिला होइन, बबी हेरेँ, ब्लाइन्ड रक्स हेरेँ। अनि हामीले एउटा चाहिँ अब जस्तो उहाँसँग चिनजान भइसकेपछि मैले जहिले पनि उहाँलाई भनिरहेको थिएँ यो चाहिँ स्टोरी यति राम्रो छ, यति मार्मिक छ, जुन चाहिँ तपाईँले साथ दिनुभयो भने बन्न सक्छ भनेपछि उहाँले चाहिँ एकदम साथ दिनुभयो होइन। अब बनाउनु पर्छ भन्ने जब उहाँले चाहिँ तयारी मेन्टल्ली प्रिपेयर हुनुभयो, उहाँले यसरी साथ दिनुभयो कि सायद अब मैले केही पनि गर्नु पर्दैन, एभ्रिथिङ सबै कुराहरू उहाँले नै गरे हो, एभ्रिथिङ सबै कुराहरू। त्यस पछाडि जब हामीले सल्लाह गरेर अब बनाउने भइसकेपछि हामीले पहिला उहाँ दयाहाङ राई चाहिँ भेट्नुपर्छ, दया भाइलाई चाहिँ भेट्नुपर्छ भन्ने कुराहरू भइसकेपछि जब हामीले दुईजनाले उहाँलाई भेट्यौँ अनि यो कुराहरू हामीले अलिकति भन्यौँ, जब हामी यस्तो टाइपको मुभी बनाउँदैछौँ भन्ने बित्तिकै म 100% सपोर्ट गर्छु, म स्पोर्ट्स लभर हो होइन, त्यस कारणले गर्दा यो मुभीको लागि म गरिदिन्छु भनेपछि उहाँले वान टेक ओके गरिदिनु भयो। अनि हामी लगभग लगभग अब बनाउँछौँ भन्ने भयो, हाम्रो चाहिँ निर्णय भयो। अनि हामीले सृजना सुब्बालाई पनि सम्झ्यौँ होइन, हामीलाई चाहिँ जति पनि थिएटरको एक्टर चाहिन्छ भन्ने भएपछि मण्डलाका म्याक्सिमम् आर्टिस्टहरूसँग सम्पर्क भयो। अब सबैभन्दा पहिला चाहिँ कस्तो लाग्छ भनेदेखि अब यो मुभी सक्सेस भइसकेपछि मेरो जहिले पनि थिङ्किङ के हुन्थ्यो भने नेक्स्ट स्पोर्ट्सको मुभी बन्नुपर्छ होइन, अर्को इभेन्टको मुभी बन्नुपर्छ, क्रिकेटको बन्नुपर्छ, एथलेटिक्सको बन्नुपर्छ, बक्सिङ करातेको बन्नुपर्छ भन्ने खालको सोच थियो। मलाई यस्तो लाग्छ अब यो आजको जति पनि प्रतिक्रिया हेर्दा, रिभ्यू हेर्दाखेरि अरू इभेन्टका पनि अब स्पोर्ट्स मुभीहरू बन्छन् जस्तो लाग्छ क्या मलाई चाहिँ। अब यो सबैको क्रेडिट चाहिँ, यो सबैको चाहिँ श्रेय चाहिँ बनाइदिने मान्छे चाहिँ उहाँ हो कि। यसलाई भूमिका बाँधेर हुन्छ अथवा मेहनत गरेर हुन्छ, इमान्दार साथ काम गरेर हुन्छ, धेरै मेहनत गरेर बनाउँदाखेरि कस्तो कस्तो मुभीहरू कसरी बनाउन सक्ने हुँदो रहेछ, डिरेक्टरको चाहिँ माइन्ड कस्तो हुँदो रहेछ, सार्प हुँदो रहेछ भन्ने कुरो चाहिँ यो मुभीबाट नै हेऱ्यौँ क्या। किनभने मैले सोचेको भन्दा धेरै बेटर बनाइदिनु भयो। अनि मलाई के कन्फिडेन्स भने अब बाँकी इभेन्टका चाहिँ स्पोर्ट्सका मुभीहरू नि बन्छन् भन्ने कन्फिडेन्स भएको छ। र यो राम्रो हुनु र प्रतिक्रिया पाउँदाखेरि जति पनि दर्शकले राम्रो प्रतिक्रिया दिँदाखेरि चाहिँ म जहिले पनि उहाँलाई सम्झिन्छु कि उहाँको इमान्दारिताको कदर भयो जस्तो लाग्छ मलाई।
Thank you so much. म बाँकी कलाकार पनि हुनुहुन्छ, उहाँहरूसँग छोटो बाइट दिन्छु र त्यसपछि डिरेक्टर साहबसँग लास्टमा आउँछु।
हो
दयाहाङ सरसँग पनि उहाँसँग बुझ्नु होला, तर म बाँकी कलाकारसँग छोटो बाइट
हजुर, गुरु एकछिन बस्दिनु न,
यहाँले कोचको भूमिका निर्वाह गरिरहँदाखेरि एन्जिलाको लाइफमा कति
गुरु एकछिन बस्दिनु, एकछिन। नमस्कार सम्पूर्णमा। सर्वप्रथम त म अहिले गर्वले एकदम हर्षित छु। एन्जिला मुभीले गर्दाखेरि चाहिँ आज म 2021 सालमा जो मण्डलमा प्रशिक्षण लिएँ, मेरो गुरु Daya sir, Srijana ma'am, Buddhi Tamang sir, Vijay Baral sir सँगै चाहिँ फ्रेममा पाइनँ, तर एउटै एन्जिला फिल्ममा चाहिँ खेल्नु पाउँदाखेरि आज गर्वले हर्षित छु। धेरै धेरै धन्यवाद मिलन सर, प्रेम सर, मलाई यो एन्जिला फिल्ममा जोडाइदिनु भएकोमा एकदम गुरु हजुरहरू पनि नमन छ, गुरुलाई ढिलो।
हजुर, एकदम त्यो आफ्नो गुरुसँग एउटा फिल्ममा जोडिनु पाउँदा भनेको एउटा होइन। अरू सृजना म्यामप्रति पनि धेरै धेरै नमन छ। विजय बराल सर, बुद्धि सर मेरो गुरुहरू हुन्। र एकदम एन्जेला मुभी भनेको चाहिँ एउटा म पनि हार्ट मेल्ट भएँ। धरानको प्रतिक्रियाहरू सुनिरहेको थिएँ, तर हेर्दै जाँदाखेरि हार्ट मेल्ट हुँदै पनि रहेछ। अनि it's totally connecting र एउटा प्रेरणा हो, इन्सपिरेसन हो यो होइन मुभी भन्दाखेरि पनि। अनि एन्जेला बहिनीको स्पोर्ट्सम्यानसिप र एक्टिङसिप पनि उत्तिकै नै इक्वली नै राम्रो लाग्यो।
एन्जेलाको दाईको भूमिका निर्वाह गर्नुभएको छ, सायद दाईलाई पनि भन्नुभयो होला, कस्तो लागिरहेको छ आजको प्रतिक्रिया सुन्दाखेरि हेर्दाखेरि?
प्रतिक्रिया हेर्दाखेरि भन्दा पनि अब एउटा एज अ दाईको भूमिका मैले निभाएँ र मैले एन्जेलालाई जुन मैले रिलमा होइन भन्दा पनि मैले रियलमा फिल गरेँ आज आएर। सो अब सुटिङको क्रममा, सुटिङको दौरानमा एकदमै अब एन्जेला कम्फोर्टेबल मान्छे होइन, उसले नजानेको कुरा दाई भनेर हामीसँग सिक्नुहुन्थ्यो। अब अग्रज दाईहरूसँग सरसल्लाह, अनि कुनै कुनै कुराहरूले आफूलाई पनि टच गरेको छ र आफै पनि भावुक भएँ एक दुईचोटि एक दुई ठाउँमा। त्यही हो। र म के भन्न चाहन्छु भने जुन प्रेम सरलाई एउटा सिन याद छ होला तपाईँहरूलाई, जुन म तपाईँलाई बाबा भन्न सक्छु, त्यो चिजले यति टच गर्यो कि म भक्कानिएँ एकचोटि होइन। सो किनभने आफ्नो नै केही एउटा रियल कुरा रिलेट थियो, त्यही भएर चाहिँ हो। So thank you so much यो अपर्च्युनिटी दिनुभएकोमा मिलन चाम्स दाई, प्रेम कुमार श्रेष्ठ र हाम्रो होल एन्जेला टिमलाई चाहिँ धेरै धेरै खुसी भएको छु। यो एउटा भनौँ न रियल स्टोरीमा है, सो एन्जेलाको बायोपिकमा चाहिँ मैले एउटा काम गर्न पाएँ एज अ रियल होइन। सो रिलमा काम गर्न पाएँ र एज अ रियल आज मलाई फिल भयो नि त आज त म त
रियल स्टार, एउटा रियल स्टारसँग हामी रियलमा जोडिनु पायो, गर्वको विषय हो।
हजुर त्यही हो। त्यही भएर सबैलाई एकदम धेरै धेरै धन्यवाद। र
र सम्पूर्ण दर्शकहरूले हेर्नुपर्छ भन्ने नै यो खेलाडीले मात्रै होइन कि हरेक व्यक्तित्वले हेर्नै पर्छ। किन यो सङ्घर्ष डाउनफलको कुरा छ। सक्सेस स्टोरीले म्यासेज दिन्छ, तर फेलियर स्टोरीले आइडियाज दिन्छन् भने यो पिक्चरले चाहिँ आइडिया दिन्छ।
मैले उहाँसँग छोटो प्रतिक्रिया लिइहालेँ।
सर्वप्रथम त म तपाईँहरू सबैलाई नमन भन्न चाहन्छु। र त्यस्तै गरी हाम्रो आदरणीय सर मिलन सर, अनि त्यसपछि गिरिराज सर, प्रेमराज सर, सम्पूर्णलाई म एकदमै धन्यवाद दिन्छु। उहाँहरूको कारणले गर्दा आज म पनि यो एन्जेलासँग जोडिने मौका पाएँ र त्यसको लागि धेरै धेरै धन्यवाद। र जस मुभीले मलाई एकदमै छोयो होइन, म पनि एकदमै भावुक भएँ। म चाहिँ कहाँनिर भावुक भएँ भन्दाखेरि जो आमाले रातिको समयमा बिहानै 5 बजे उठेर बस छोड्न जाँदाखेरि त्यति बेला चाहिँ त्यो कहानी कता कता मलाई पनि छुन्छ त्यसले। त्यस कारणले गर्दाखेरि म एकदमै भावुक भएँ। म यही भन्न चाहन्छु कि यो फिल्म एकदमै राम्रो बनेको छ होइन। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ हुनुहुन्छ, नेपालमा, नेपाल बाहिर, देश विदेशमा जहाँ छरिएर बस्नुहुन्छ, तपाईँहरू सबैजनाले यो फिल्म हेरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्। एकदमै राम्रो बनेको छ, तपाईँहरूलाई अवश्य यसले निराश पार्ने छैन। म त यही भन्न चाहन्छु। अब मलाई अरू धेरै भन्न चाहिँ आउँदैन।